नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मतिगढा घटनाको विरोधमा डाकिएको पहाड बन्दले दार्जिलिङ साथै कालेबुङ पूर्ण रूपमा प्रभावित। गत 21 अगस्तको दिन सिलगढीमा भएको छात्र हत्याकाण्ड मामिलामा विशेष अदालत गठन गरिनुपर्ने माग गर्दै भागोप्रमोले आज दार्जिलिङ जिल्लापाल मार्फत राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई गर्यो पत्राचार। एसएन प्रधानले दोकानपाटहरू खुल्ला राखिदिने अनि गाडीहरू चलाइदिने कुरा गरेर चालकहरूलाई बदनाम गराएको गोर्खा एकता चालक संगठनको पक्षमा भारत तिरुवाले गरे दाबी। भोटको निम्ति टिएमसीले बंगलादेशी घुसपेटीहरू ल्याएको साथै तिनीहरूको मतदाता कार्ड, आधार कार्ड र रासन कार्ड बनाउने गरेको विष्टको आरोप।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
अब समाचार पूर्ण विस्तारमा। मतिगढा घटनाको विरोधमा डाकिएको पहाड बन्दले दार्जिलिङ साथै कालेबुङलाई पूर्ण रूपमा प्रभावित बनाएको छ। पहाडमा आपतकालीन सेवा बाहेक अन्य सेवाहरू बन्द रहेको देखिएको छ। वाहनको चलाचल पनि एकदमै नगण्य रहेको छ भने दार्जिलिङ साथै कालेबुङमा बन्द शान्तिपूर्ण ढङ्गमा सम्पन्न भएको देखियो।
विशेष गरेर म यो बन्द मात्र होइन, यस्ता मुद्दामा यसरी कुनै पनि दल एवं सङ्घ संस्थाले डाकिएको बन्दलाई चाहिँ एउटा प्रथम त एउटा साधारण जनता एवं मानवताको हैसियतले पनि हृदयबाट समर्थन गर्नुपर्छ। किनभने जुन क्रूरताको साथमा यो एउटा हिंसक घटना भएको छ, हाम्रो चेलीको मर्डर भएको छ, यसको विरोधिता आज मात्र नभएर भविष्यमा पनि हामी सबैले गर्नुपर्छ। अनि
जस्तै हिजो जुन महासङ्घको जुन स्टेटमेन्ट थियो त्यसले चाहिँ अलिकति भए पनि दुःख लाग्दो स्टेटमेन्ट हामीलाई लाग्यो। हामीलाई मात्रै होइन, समस्त कालिम्पोङवासीलाई नै त्यो दुःख लाग्दो स्टेटमेन्ट हामीलाई लागेको थियो र त्यो स्टेटमेन्टले गर्दाखेरि कतै बन्द हुँदैन कि सफल हुँदैन कि भन्ने पनि अन्यल पनि छाइरहेको थियो।
घटना नहुनुपर्ने हो, बहुत बर्बरता हो यो, राम्रो होइन यो घटना। यसको विरुद्धमा एक्सन लिनुपर्छ, राम्रोसँग लिनुपर्छ।
आज जुन बन्द गरिएको छ नि त्यसलाई तपाईँहरूको सहृदय स्वीकार छ?
एकदम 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 राम्रो छ यस बन्द एकदम सफलतापूर्वक होस् यो चाहिँ बन्द।
त्यही भन्न चाहन्छु कि त्यो जुन चाहिँ छोरीको जीवनमा यो काण्ड भयो त्यो चाहिँ नहुनुपर्ने हो। त्यसको लागि चाहिँ जसले यो काण्ड गर्यो त्यसलाई चाहिँ एकदम सजाय चाहिँ पाउनुपर्ने हो। त्यो पब्लिकद्वारा पाओस् चाहे यो के अरे सरकारद्वारा पाओस्, त्यो चाहिँ एकदमै दण्डनीय, उसलाई चाहिँ सजाय पाउनुपर्ने नै हो।
को घटना चाहिँ भविष्यमा नहोस्, किनभने अब हाम्रो पनि छोराछोरीहरू छन्, हाम्रो पनि छोराछोरीहरू छन् र कुनै पनि घटना कुनै पनि समय कुनै पनि ठाउँमा काल परिस्थिति अनुसारले हुनसक्छ। तर आज जुन प्रकारले जुन घटना भयो त्यो एकदमै नराम्रो, एकदमै दुःखदायी घटना भएको छ र यो घटनाको जुन विरोधमा आज जनसमूह नै उक्लेर जनताको समर्थनमा नै जुन बन्द भयो त्यसको समर्थनमा म पनि एउटा समर्थन जनाउन चाहन्छु। र विशेष जुन प्रकारले आज बन्द भयो, कालेबुङवासीले आफ्नो मनले जुन प्रकारले बन्द गरेको चाहिँ आज देख्न पाइयो। यसमा चाहिँ हामी एकदमै कालेबुङवासीलाई पनि म धन्यवाद दिन चाहन्छु एउटा जनताको हैसियतले है। र यो खालको घटनामा चाहिँ प्रतिवाद गर्नु एकदमै जरुरी थियो।
यसरी
जुन आज यो बन्द डाकिएको छ है, कुन पार्टीले डाकेको र कुन संस्थाले डाकेको यो हामी भन्न सक्दैनौँ होइन। त जुन प्रकारले जुन सिलगढीमा एउटा जुन घटना घट्यो है, जुन प्रकारले जुन हाम्रो कालिम्पोङ पहाडको चेलीबेटीमा त्यो जुन अत्याचार भयो, यसमा चाहिँ हामी दुःखी पनि छौँ र दुःखी भएको साथसाथमा समाज जति पनि अब यो सोसाइटीहरू छ, सङ्घ संस्थाहरूले सबैले यो जुन चाहिँ एउटा बन्द डाकियो त्यसलाई हामीले पूर्ण रूपले समर्थनै जनाएको छौँ। भन्नुपर्दा चाहिँ के भने हामीले यो न्यायपालिकाले जस्टिस दिँदैन भन्ने कुरा होइन, जुन चाहिँ एउटा न्यायपालिकामा गएको छ यो केसले लिएर।
गत 21 अगस्तको दिन सिलगढीमा भएको छात्र हत्याकाण्ड मामिलामा विशेष अदालत गठन गरिनुपर्ने माग गर्दै भागोप्रमोले आज दार्जिलिङ जिल्लापाल मार्फत राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गरिएको जानकारी पार्टीका महासचिव अमर लामाले दिएका छन्।
उनले गत 21 अगस्तको दिन उक्त घटना घटेको भोलिपल्ट जीटीए का मुख्य कार्यपाल अनित थापाले सिलगढी पुलिस कमिश्नरसित भेट गरी उक्त केसको चाँडो अनुसन्धान गरिनुपर्छ भन्ने मागमा चिठी पनि लेखेको जानकारी गराएका छन्। सिलगढीमा छात्रासित जुन जघन्य घटना घट्यो, यसको निम्ति विशेष अदालत गठन गरी दोषीलाई कडा भन्दा कडा सजाय होस् ताकि पीडित परिवारले न्याय पाओस् भनी लामाले बताएका छन्।
नमस्ते, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति, सब डिभिजन कमिटी अनि टाउन कमिटीका साथीहरू, अभाइलेबल साथीहरू लिएर हामी यो 21 तारिकको जुन एउटा दुःखपूर्ण घटना सिलगढी मतिगढामा घट्यो एकजना नाबालिग नानीमाथि है। हुन त यो 21 तारिक घटना घटेपछि 22 तारिक दिन तुरन्तै पार्टी केन्द्रीय अध्यक्ष श्री अनित थापाज्यूले सिलगढी पुलिस कमिसनरसित भेटेर यो केसको चाहिँ एकदम चाँडोभन्दा चाँडो अनुसन्धान सुरु हुनुपर्छ भनेर उहाँले एउटा चिठी पनि लेखेको, त्यो त सबै मिडियामा आए। तर आज हामी फेरि सेकेन्ड टाइम त्यो जुन चाहिँ प्रेसिडेन्टले दिएको लेटरमाथि फेरि अझै एउटा के छ भने यस्तो किसिमको जघन्य अपराध कहीँ पनि घट्दाखेरि क्रिमिनल प्रोसिड्युर कोर्टमा एउटा प्रोभिजन छ।
सिलगढीमा भएको छात्र हत्याकाण्डको विरोधमा पहाड बन्दको आह्वान गरिएको बेला हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटिका अध्यक्ष एसएन प्रधानले दोकानपाटहरू खुला राखिदिने अनि गाडीहरू चलाइदिने कुरो गरेर चालकहरूलाई बदनाम गराएको गोर्खा एकता चालक संगठनको पक्षमा भरत तिरुवाले दावी गरेका छन्। उनले हामीले आजको पहाड बन्दलाई पूर्ण रूपले समर्थन जनाएका थियौं, यति हो मिडियामा आएर समर्थन जनाएका थिएनौं, तर एसएन प्रधानले कसैसित सरसल्लाह नगरी आफ्नो स्वार्थको निम्ति उक्त बयान दिएको बताउँदै तिरुवाले चालकहरूको विषयमा बोल्दै सोच विचार गरेर बोलिदिने एसएन प्रधानलाई सुझाव दिएका छन्। हामी चालकहरू कोही पनि भुकमारी छैनौं, बन्दलाई चालकहरू सबैले सहयोग गरेका थियौं भनी भरत तिरुवाले बताएका छन्।
नमस्कार, म प्रदीप लामा। हुन त म दुई तिनवटा यो कतिवटा एसोसिएसनको प्रेसिडेन्ट हो, तर पनि आज म कुनै एसोसिएसनलाई भन्दाखेरि पनि धेर चाहिँ एउटा गार्जेनको रूपमा म यहाँनिर हाम्रो कतिवटा एसोसिएसनको भाइहरूसँग म यहाँ आएको छु। किनभनेदेखिलाई अस्ति सबैलाई थाहा भएकै कुरो हो, सिलगढीमा जुन चाहिँ घटना घट्यो। अनि हामीले जहिले पनि भन्छौँ कि कसैलाई गाली गर्दाखेरि गधा भन्छौँ, कुकुर भन्छौँ, बाँदर भन्छौँ, तर पशुभन्दा पनि निचे हाम्रो कतिवटा संस्थाहरू रहेछ। किनभनेदेखिलाई अब तपाईँले डिस्कभरी च्यानलतिर हेर्नुहुन्छ होला, एउटा प्रकृतिको नियम नै छ कि एउटा कुनै ठुलो पशुले सानोलाई खाने, तर पनि टाउको चाहिँ कहिले पनि खाएको हुँदैन, कारण त्यो पशुहरूले चाहिँ आफ्नो त्यो सन्तानलाई चाहिँ देखोस् भनेर।
है, म भरत गोर्खा एकता चालक सङ्गठनको जेनरल सेक्रेटरी है। तपाईँहरूको आज अगाडि आउनुको एउटा मेन कारण चाहिँ के छ भन्दाखेरि अहिले भर्खर हाम्रो प्रदीप दाले तपाईँहरूलाई जे पनि त्यसको क्लियरिफिकेसन दिइहाल्यो। हामी आएको कारण चाहिँ के छ भन्दाखेरि हामीलाई अलिकति लालछना पऱ्यो है, लालछना भन्दा पनि अलिकति होइन, धेरै नै लालछना पऱ्यो है। हामी हिजो बेलुका आएर यहाँनिर गोर्खा एकता चालक सङ्गठनले हामीले कसैलाई के अरे थ्रु मिडिया भनेनौँ कि भोलि स्ट्राइकलाई हामी समर्थन गर्दैछौँ भनेर। तर हामीभित्र जति पनि भाइहरू ड्राइभरहरू जति पनि छ हामी है, हामी यहाँ 1000 5000 भन्दा ज्यादा छ सबै गरेर है। उनीहरू सबै भित्रभित्र माझमा सेल्फ उनीहरूले आफैले भनिसकेको थियो कि दाजु हामी गाडी कुदाउँदैनौँ, हामी कुदाउने पनि छैनौँ, हामी सहयोग गर्छौँ भनेर। उनीहरूको आफ्नो आफ्नो मोटिभ छ सहयोग गर्नुको, त्यसको क्लियरिफिकेसन त प्रदीप दाले पनि दिनुभयो। तर हिजो के भयो भन्दाखेरि अचानक हाम्रो एसटिसिसीको नामै लिएर भनौँ मिस्टर एसएन प्रधानजी यहाँ आउनुभयो है। यहाँ आएर उसले उसको पर्सनल पोइन्ट अफ भ्यू हालेको भए हामीलाई केही मतलब थिएन, तर उसले चाहिँ के गर्यो भन्दा सबै दार्जिलिङको ड्राइभरलाई रिप्रेजेन्ट गर्यो, जो चाहिँ उसको हामीसँग उसको केही कन्सर्नै छैन, न उसले कसैसँग सल्लाह लिएको के हो, we don't know उसले कसको अर्डरमा गरेको या कसले उसलाई भन्यो। तर तपाईँहरूलाई म यो जनतालाई जतिले पनि हाम्रो म भन्छु के भनेको थिएँ, त्यो भन्नुमा चाहिँ उसको आफ्नो एकदमै सेल्फ उसको व्यक्तित्वको उसको फाइदा र उसको के को लागि भनेको।
दार्जिलिङका सांसद राजु विष्टले बंगलादेशी घुसपेटी आएर बसिरहेको छ, त्यसैले सिलगढीको मानिसहरू असुरक्षित छन्, घुसपेटी सिलगढीमा ल्याउने टीएमसी हो भनी बताएका छन्। उनले महिला तस्करी, हत्या र बलात्कार जस्ता अन्य धेरै घटनाहरू पश्चिम बंगालमा सबैभन्दा बढी हुने गरेको बताएका छन्। भोटको निम्ति टीएमसीले बंगलादेशी घुसपेटीहरू ल्याएको साथै तिनीहरूको मतदाता कार्ड, आधार कार्ड र रासन कार्ड बनाउने गरेको विष्टले आरोप लगाएका छन्।
बांग्लादेशी घुसपैठी आकर के बस रहे हैं और हमारे जो मूल सिलीगुड़ी के लोग हैं वो अपने आप को आज असुरक्षित महसूस कर रहे हैं।
ड्रग्स का बारे में बोला जाए, लोग खिड़की खोल के नहीं सो सकता है।
देखिए, सिलीगुड़ी में परिवार ने खुद बताया, और ये जग जाहिर है, यहाँ ड्रग्स का व्यापार होता है, आर्म्स एंड एम्युनिशन का यहाँ व्यापार होता है, यहाँ सबसे ज़्यादा ह्यूमन ट्रैफिकिंग की घटनाएं घटती है, सबसे ज़्यादा जो है बलात्कार के केस यहीं होते हैं, सबसे ज़्यादा मर्डर यहीं होती है, सबसे ज़्यादा लूटपाट यही होती है। इसका मूल कारण है कि लोग रोहिंग्यास और बांग्लादेशी घुसपैठी आकर के सिलीगुड़ी में कब्जा कर रखा है और टीएमसी उनको यहाँ ला के बसाती है, उनका राशन कार्ड बनाती है, उनका आधार कार्ड बनाती है। क्यों? क्योंकि उनको उसके बदले वोट मिलता है। इस वजह से सिलीगुड़ी और पूरे चिकन नेक क्षेत्र को जो है इन्होंने खत्म कर रखा है।
सिटिजन एक्सन पार्टी सिक्किमद्वारा आयोजित अखिल सिक्किम चालक कल्याण परिषदको बैठक पार्टी मुख्यालयमा सम्पन्न भएको छ। उक्त बैठकलाई सम्बोधन गर्दै सिटिजन एक्सन पार्टीका संयोजक गणेश राईले देश चन्द्रमामा पुगिसक्यो, तर हाम्रो सिक्किममा अहिले पनि चिच्याउँदै सडक बनाइदिनुहोस् सरकार भन्ने अवस्था रहेको बताएका छन्। सडक राम्रो छ भने मात्र देशको अर्थव्यवस्था राम्रो हुन्छ, त्यसैले हामी सरकारमा आएपछि सडकलाई मुख्य प्राथमिकता दिएर चालकहरूको जीवन सहज बनाउनेछौँ भनी बताएका छन्। अब उसो महाकाल डाँडा अनि मालरोड परिसरमा निर्माण कार्य गर्न नदिने तथा यसको विरोधमा रहेको दार्जिलिङ मर्निङ हेल्थ क्लबको एक प्रतिनिधि टोलीले जीटीएका मुख्य कार्यपाल अनित थापासित लालकोठीमा भेटवार्ता गरेको क्लबको पक्षमा छिरिङ दोर्जे भोटियाले जानकारी दिएका छन्। भेटघाटमा अनित थापाले आफूलाई उपरोक्त विषयमा सकारात्मक आश्वासन दिएको जनाउँदै आजसम्म क्लबले गर्दै आइरहेको क्रियाकलापबारे जानकारी दिएका छन्।
विशेष आज हाम्रो विषयवस्तु के छ भन्दा अहिलेसम्म यो महाकाल डाँडा बचाऊ र सेभ दार्जिलिङ भन्ने जो हाम्रो छ, त्यही विषय लिएर के के कदम चाल्यो, के के भयो, त्यसको प्रोग्रेस रिपोर्ट जस्तो दिएको हो हजुर। अनि त्यसमा तपाईँहरू अस्तिदेखि नै हाम्रो मुभमेन्टहरू हेर्दैछ, हरेकजनाले उत्सुक हुनुहुन्छ तपाईँहरू। अनि अब यसमा म के चाहिँ भयो अहिलेसम्म त्यो तपाईँहरूलाई बिस्तारै भन्छु। त्यहाँदेखि अरू भन्नु केही छैन। पहिला कुरो त हाम्रो अहिले जिटिएको चिफ अनित थापाज्यूसँग जो हाम्रो वार्तालाप भयो, के भयो, कसो भयो, 1.5-2 घन्टाको, 1-1.5 घन्टाको मिटिङ भयो लालकोठीमा।
मतिगढा घटनाको विरोधमा डाकिएको पहाड बन्दले खरसाङ बजारलाई पूर्ण रूपमा प्रभावित बनाएको छ। खरसाङ बजारमा बिहानदेखि दोकानपाटहरू पूर्ण रूपमा बन्द रहेको देखिएको छ। आपतकालीन सेवा जस्तै दबाई दोकानहरू, एटिएम र अन्य केही आपतकालीन सेवाहरू बाहेक सबै दोकानपाटहरू बन्द रहेको देखिएको छ। खरसाङमा पेट्रोल पम्पदेखि स्कुलहरू पनि बन्द थियो भने लोकल ट्याक्सी गाडी सिन्डिकेटहरू र खरसाङदेखि दार्जिलिङ जाने सिन्डिकेटहरू बन्द थियो। खरसाङ बजारको रोडमा सरकारी बसहरू मात्र कुदेको देखियो भने केही आपतकालीन सेवाको गाडीहरू र केही आपतकालीन कुराका लागि पनि गाडीहरू कुदेको देखिएको छ।
राम्रो हो नि, अब तलतिर सिलगढीतिर जाउँ त अन्य जातले त त्यसरी के भन्छ सपोर्ट दिइरहेको छैन। हामी त नेपाली हो नि त यहाँनिर, आफ्नो जग्गा हो नि त यहाँनिर, हाम्रो यहाँको चेली हो नि त। कस्तो कुरा गरेको भाइ तिमीहरू? यो त कुनै पार्टीबाजीको होइन नि, यो त व्यक्तिगत हिसाबले चाहिँ यो बन्द गरेको हो नि। कस्तो कुरा हो, व्यक्तिगत हिसाबले बन्द गरेको। म यहाँ लागेर छातीमा लागेर चाहिँ मेरो नाम जगदीश राई हो, म बर्दन रोडमा बस्छु।
के गर्नुहुन्छ तपाईँ?
म चाहिँ अब यस्तै सानोतिनो कामहरू गर्छु, बिजनेस सिजनेस यताउति। अब तपाईँले चाहिँ त्यो नानीले चाहिँ न्याय पाउनुपर्छ, मेन कुरो चाहिँ न्याय पाउनुपर्छ त्यो नानीले चाहिँ। होइन, अब एउटा त प्रोसेस त चाल्नु पऱ्यो नि त, कुनै कुरो प्रोसेस नचालिकन त हुँदैन नि त, प्रोसेस त चाल्नु पऱ्यो नि त केही पाउनु। त्यो चाहिँ अब यहीँ यसो सबैजना हामी एक भएर गर्नु पऱ्यो।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Nagaland State Dear Rakhi bumper lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख। टिकट मूल्य मात्र 500 रुपियाँ र जित्नुहोस् अरू थुप्रै आकर्षक पुरस्कारहरू। र 9 सेप्टेम्बर याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। Nagaland State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग डियर राखी बम्परको सँग।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें, Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें।
जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुनें, स्वर्गीय वातावरण में खो जाएं। साइट सीइंग, एडवेंचर, स्नोर्कलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल शीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। ग्याल्सिङ बर्मियोक निर्वाचन क्षेत्रका मन्त्री सह क्षेत्र विधायक लोकनाथ शर्माले आज बिहान ग्याल्सिङ लेक्सिप राजमार्गको क्षतिग्रस्त स्थलको भ्रमण गरेका छन्। 21 अगस्त 2023 मा भएको ल्यान्डलाइनको कारण सडक ठूलो क्षति भएको थियो। मन्त्री शर्माले सम्बन्धित विभागबाट भइरहेको पुनर्निर्माण कार्यको निरीक्षण गरेका थिए। उनले कामको गतिलाई तीव्रता दिन निर्देशन दिँदै बर्खा याममा सर्वसाधारणलाई सहज हुने गरी वैकल्पिक सडकको प्रस्ताव पेश गर्न आग्रह गरेका छन्। सिलगढीमा भएको छात्र हत्याकाण्डको विरोधमा गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चाद्वारा आगामी 28 अगस्तमा शान्तिपूर्ण र्याली गर्ने गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चा केन्द्रीय अध्यक्ष आर्यन राईले जानकारी दिएका छन्। उनले उक्त र्याली विद्यार्थीहरूले गर्ने र्याली मात्र नभएर सबै महानुभावले गर्ने र्याली भन्दै सबै महानुभावप्रति उक्त र्यालीमा सामेल भइदिने निवेदन गरेका छन्।
नमस्ते सम्पूर्णमा, म आर्यन राई, गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चा केन्द्र कमिटी अध्यक्ष। र आज मसँग यहाँ विभिन्न राजनीतिक दलका जुन चाहिँ विद्यार्थी सङ्गठनका प्रतिनिधि साथै गैर राजनीतिक संस्थाहरूका प्रतिनिधिहरू हामी आएर एउटा महत्त्वपूर्ण सूचना दिन गइरहेको छौँ, जुन चाहिँ हाम्रो शिक्षा संरक्षण समिति छ। हामीले सम्पूर्ण राजनीतिक दल र गैर राजनीतिक संस्थाहरू मिलेर एउटा शिक्षा क्षेत्रमा केही उपलब्धिको लागि केही राम्रो कामहरू गर्नुको निम्ति हामीले खोलेको यो शिक्षा संरक्षण समितिको द्वारा हामी सोमबार 28 तारिकको दिन, 28 अगस्तको दिन हामी एउटा स्टुडेन्ट्स र्याली, साथै स्टुडेन्ट र्याली मात्र नभएर सम्पूर्ण महानुभावहरूलाई यस र्यालीमा आइदिने हामी हार्दिक हात जोडेर निवेदन गर्न चाहन्छु। किन भन्दा यो र्याली चाहिँ जुन चाहिँ 21 अगस्तमा भएको जुन चाहिँ सिलगढीमा हत्याकाण्ड थियो, बालिका हत्याकाण्डको विरुद्धमा भएको र्याली हो।
र यस विषयमा हाम्रो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका दीपिका मुखियाज्यूले केही शब्द राख्न गइरहनु भएको छ।
सर्वप्रथम त आजको बन्दलाई है सम्पूर्ण जनताले, सम्पूर्ण कालिम्पोङ, खरसाङ, दार्जिलिङका टाउनका है जति पनि व्यवसाय गर्नुहुने महानुभावहरूले होइन आज यस बन्दलाई समर्थन गरिदिनु भएकोमा हामी सम्पूर्ण शिक्षा संरक्षण समितिको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र जुन चाहिँ यो है सोमबारको दिन 28 तारिकको दिन हुन गएको जुन चाहिँ यो र्याली छ है, यस विषयलाई लिएर हामीले है सम्पूर्ण हायर अथोरिटिजहरूसँग पनि पर्मिसन लिइसकेका छौँ। तर हामी लिन जाँदा के भयो भन्दा हामी आजसम्म उहाँलाई यस र्यालीको निम्ति हामीले आजसम्म उहाँलाई भेट्न खोजेको 4 पटक भइसक्यो। हामी एभ्री डे सम्पूर्ण उपस्थित नभए पनि हाम्रो यो कमिटीद्वारा होइन सिलेक्ट गरेको मान्छेहरू उहाँलाई एकदमै पर्मिसन माग्नको लागि हामी डे टु डे गइरहेका थियौँ। तर आजसम्म पनि उहाँहरूले हामीलाई पर्मिटेड भनेर कुनै पनि प्रकारको है हामीलाई डिक्लेयर गरिदिनु भएको छैन। र त्यसमा हामी एकदम है उहाँ पुलिस प्रशासनप्रति पनि धेरै।
शिक्षाको क्षेत्रमा विद्यार्थीहरूलाई विशेष ऊर्जा एवं प्रोत्साहन प्रदान गर्न हेतु तिलबहादुर सुब्बा ट्रस्ट नयाँ बस्तीमा स्थापित गरिएको छ। ट्रस्टको पक्षबाट पुल बिजनबारी क्षेत्र अन्तर्गत रहेका सरकारी विद्यालयहरूमा पाँचौं श्रेणीदेखि नै अध्ययन गरेर उच्च माध्यमिक र उच्चतर माध्यमिक परीक्षामा सर्वोत्कृष्ट अङ्क लिएर उत्तीर्ण हुने विद्यार्थीलाई छात्रवृत्ति तथा सम्मान प्रेरणार्थ प्रदान गरिँदै आएको छ। यसै क्रममा यस वर्ष 2023 को माध्यमिक परीक्षामा पुल बिजनबारी क्षेत्रबाट उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई तिलबहादुर सुब्बा छात्रवृत्ति तथा सम्मान प्रदान गरिएको छ। एक कार्यक्रमको साथमा ट्रस्टका सभापति सुजन हाङ सुब्बा लगायत व्यक्ति विशेषको उपस्थितिमा बिजनबारी महाविद्यालय परिसरमा उनीहरूलाई छात्रवृत्तिसँगै सम्मान प्रदान गरिएको थियो।
प्रेरणा स्वरूप एउटा छात्रवृत्ति र सम्मान दिएको भविष्यकै गर्वमा रोकिएको छ। यो के अरे ट्रस्टले कुन कहाँसम्म गर्नु सफलता मिल्नेछ। धेरैवटा योजना भए पनि कतिवटा बाध्यताले गर्न नसक्ला, तर यो छात्रवृत्ति चाहिँ निरन्तरता दिने एउटा धृष्टता रहेको छ तिलबहादुर सुब्बा ट्रस्टको सभापतिको हैसियतमा। अन्य कुरो त यहाँ दीपक दाजुले प्रायः बताइदिनु भइसक्नु भएको छ। मेरो यो दुई शब्दलाई आज उपस्थित र उपस्थित यहाँ सम्पूर्ण यहाँ हाम्रो विद्यार्थीकै शिक्षक अगमसिंह गिरीज्यू, सम्मानित विद्यार्थीकै शिक्षक आदरणीय दाजु शिवकुमार शर्माज्यूलाई पनि एकदमै आइदिनु भयो यो झरीमा पाउ कष्ट गरेर धेरै धेरै धन्यवाद।
गेजिङ जिल्ला अन्तर्गत याङथाङ समष्टिको याङते ग्रामबाट हालैमा एसकेएम पार्टीमा सामेल हुनेलाई आज ग्राम पञ्चायत भित्रका विभिन्न शीर्ष कार्यकर्ताले भव्य स्वागत जनाएका छन्। उक्त अवसरमा क्षेत्र विधायक एवं मन्त्री भिङहाङ सुब्बा, क्षेत्र स्तरीय पार्टी अध्यक्ष टासी वङदेल भोटिया, मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्मा आदिको उपस्थिति रहेको थियो। विशेष यसै ग्राम पञ्चायतबाट हालैमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका नयाँ सदस्यहरूलाई गाउँमा परिचय गराउने उद्देश्य लिएर पार्टीले यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको बताइएको छ। उक्त स्वागत कार्यक्रममा याङते ग्राम पञ्चायतका विभिन्न वार्डका अध्यक्षले वार्डमा भएको विकासका कार्यको रूपरेखा प्रस्तुत गरेका थिए। सबैले वर्तमान सरकारको स्तरमा गरिएको विकासका योजनाहरू जानकारी दिएका छन्। मतिगढामा विद्यार्थी हत्याकाण्डको विरोध जनाउन साथै दिवंगत आत्माको चिरशान्तिको कामना गर्न अनि शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्न खरसाङको वार्ड नम्बर 5 अन्तर्गत निम्न डुमारामको ग्राम सेवा समितिद्वारा आज समिति भवनमा एक शोक सभा आयोजना गरिएको छ। उक्त शोक सभामा वक्ताहरूमा पूर्व नगर पार्षदिका मोती मोक्तान अनि शिक्षिका पूनम तामाङ रहेका थिए। वक्ताहरूले गोर्खे विद्यार्थी हत्याको घोर प्रतिवाद जनाउँदै आरोपीले सजाय पाउनुपर्ने माग गरेका छन्। उक्त शोक सभा विषयमा कुराकानी गर्दै समितिको सचिव दिवस शर्माले मतिगढामा भएको विद्यार्थी हत्याकाण्डको घोर भर्त्सना जनाउन साथै पीडित परिवारले न्याय पाउनुपर्छ अनि बालिकाको आत्माले शान्ति पाउन् भनी प्रार्थना गर्नलाई उक्त शोक सभा राखिएको बताएका छन्।
नमस्कार। र आज हामी ग्राम सेवा समिति वार्ड नम्बर 5 बाट गत सोमबारको दिन भएको मतिगढामा भएको एउटी 11 कक्षा पढ्दै गरेकी छात्राको विभत्स हत्याकाण्ड जुन चाहिँ भएको थियो, त्यसलाई घोर भर्त्सना जनाउँदै साथै ती नानीले न्याय पाओस्, साथै ती नानीको परिवारप्रति शोक संवेदना प्रकट गर्दै औ नानीको आत्माले वैकुण्ठमा बास होस् भनी आज हामीले शोकसभा राखेका छौँ र यसमा समाजको पक्षबाट।
सिक्किम हाइकोर्टका न्यायाधीश तथा सिक्किमकी प्रथम महिला मेजिस्ट्रेट मीनाक्षी एम राईले आज सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यसँग राजभवनमा शिष्टाचार भेट गरेकी छन्। यस महत्त्वपूर्ण भेटमा राज्यपालले महिला सशक्तिकरण र नेतृत्वको भावनालाई उदाहरण दिने प्रतिष्ठित व्यक्तित्व मीनाक्षी एम राईलाई भेटेर हार्दिक खुसी व्यक्त गरेका छन्। पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत टर्जम चियाबारी सेवाग्रामको तत्वावधानमा आगामी 28 अगस्तदेखि बौद्ध परम्परा अनुसार 4 दिने विश्व शान्ति पूजा आयोजना गरिने जानकारी दिँदै आयोजक समितिको पक्षबाट विमल राईले सम्पूर्ण श्रद्धालुहरूलाई आमन्त्रण गरेका छन्।
म सर्वप्रथम त सम्पूर्ण भक्तजन जसले यो पूजा सम्पन्न गर्नमा हामीलाई सहयोग पुर्याउनु भयो, आर्थिक रूपमा, मानसिक रूपमा, र उहाँहरू सबैलाई म पूजा कमिटी र सेवाग्रामको सम्पूर्ण सदस्यवर्गको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। र हामीले यो 4 दिने पूजा यो गाउँमा सम्पन्न गर्न लागिरहेका छौँ। र यसको मेन उद्देश्य चाहिँ के छ भने यसले गाउँघरमा जताततै पनि एउटा एक प्रकारको रिस, आरिस, द्वेष फैलिएर गइरहेको छ र यो सबै कुराहरू चाहिँ यो पूजाका मार्फत चाहिँ निर्मूल होस् भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। र यो जुन पूजा हामी सम्पन्न गर्न गइरहेका छौँ, 28 देखि यो पूजा सुरु हुन गइरहेको छ र 28 देखिको हामी विशेष गरेर हाम्रो अति आदरणीय, अति
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।